नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई गणेश मुद्रा कसरी गर्ने भन्ने बारेमा यो भिडियो पूर्ण रूपमा केन्द्रित रहनेछ। त्यसकारण यो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ। त्यो नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपूर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब आज सुरु गरौँ आजको टपिक्सतर्फ। स्पेसल्ली गणेश भनेको सङ्कट मोचनका भगवान हुन्। त्यही भएर चाहिँ हामीले यो मुद्राबाट चाहिँ सङ्कट मोचन गरेर कन्फिडेन्स लेभल पनि बढाउन सकिन्छ। र यो चाहिँ देख्दा चाहिँ गणेशको जस्तो हुने भएको भएर, गणेश जस्तो हुने भएको भएर यसलाई गणेश मुद्रा बनाएर भनिएको हातबाट हामीले चाहिँ बनाउन सकिन्छ। यसलाई चाहिँ बिस्तारै तपाईँहरूले के गर्नुहोस् भन्दा चाहिँ यसमा चाहिँ hernia, diarrhoea, ulcer, cancer, high blood pressure, cardiovascular disease, vascular disease, latest operation, sciatica pain, back pain, कुनै टाइप्सको इन्जुरी छ, महिनावारी प्रेग्नेन्सी केस छ भने चाहिँ तपाईँहरूले सल्लाह कन्सल्ट गर्नुहोस् र योगा टिचरसँग त्यसपछि गर्न सक्नुहुनेछ। अब यसका फाइदाहरूमा चाहिँ यसले मुटुलाई एकदमै राम्रो गर्छ, कन्फिडेन्स लेभल बढाउनको लागि, मुटुको लागि, फोक्सोको लागि पनि एकदमै राम्रो हुन्छ। तनावहरूलाई कम गर्नको लागि, स्ट्रेस म्यानेजमेन्टको लागि, ह्याप्पी मुड बनाउनको लागि र यसले ब्रेनलाई लागि पनि एकदमै राम्रो गर्छ। ब्रेनको एरियामा चाहिँ पोजिटिभ हर्मोनहरू इम्प्रुभमेन्ट गर्नको लागि, सकारात्मक सोचको विकास गराउनको लागि। र त्यस्तै गरेर फेरि यो गणेश मुद्रा चाहिँ हामीले रेगुलर रूपमा गरियो भने चाहिँ स्पेसल्ली ब्लड सर्कुलेसन, अक्सिजन मुटुको एरियामा राम्रो पनि हुने गर्छ। त्यसले गर्दा चाहिँ नि हाम्रो सकारात्मक भावहरू उत्पन्न हुने, त्यसपछि पोजिटिभ के अरे बुद्धिहरू आउने दिमागमा हैन, अरू हेल्प गर्ने यसका टाइपको चाहिँ हुनसक्छ। त्यसपछि फेरि बिस्तारै तपाईँलाई कसरी गर्ने भन्दा चाहिँ बिस्तारै अब यो दाहिने हात तल ल्याउनुहोस्, देब्रे हात माथि ल्याउनुहोस्, यस्तो गरेर छोप्नुहोस् र यस्तो ट्याक्क दाहिने हात अगाडि ठ्याक्कै यहाँ यस्तो गरेर ट्याक्क यस्तो गर्नुहोस्। बिस्तारै तपाईँले यसैमा चाहिँ डिप ब्रेदिङ, नाकबाट सास लिने, मुखबाट फाल्ने गर्न, कार्बन डाइअक्साइड बढी फाल्ने हो भने पनि हाम्रो शरीरमा स्ट्रेस कम गर्नको लागि चाहिँ काम हुन्छ। यसरी पनि गर्न सक्नुहुनेछ, यो पनि धेरै राम्रो हुन्छ। अब यसैमा फेरि तपाईँले भ्रामरी पनि गर्न सक्नुहुन्छ। यही र डिप ब्रेदिङमा पनि गर्न सक्नुहुन्छ। यसमा चाहिँ अर्को भेरिएसन हो, तपाईँले जस्तै यो दाहिने हात देब्रे हात ल्याउनुहोस्। अब छोप्दा चाहिँ यो यस्तै ट्याक्क तिनवटा हातलाई चाहिँ अगाडि राखिदिनुहोस् र यस्तै नमस्कार, बाई बाई।